तपाईँहरू आएर सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु होइन। अब थोरै थोरै पैसाले नै धेरै हुने हो होइन, जानकारी गराउनु भयो होइन। अनि अब सुनको सेटिङ मिलाएर नेपाल भित्र्याउँदा चाहिँ केही चाहिएन होइन, नियम कानुन केही पनि चाहिँदैन। अब राम्रो काम गर्छु होइन, अब इमान्दारिताले गर्ने भन्दा चाहिँ प्रक्रिया सबै पुर्याउनु पर्ने। अलिक
हाम्रो यहाँ नेपालमै विज्ञहरू छ नि होइन, के अरे यस्तो एस्टिमेट गर्नु अलिक साह्रो पर्दो रहेछ।
हो।
ठुलो मेगा भएपछि ससानो बाटो भए, ससानो पुल भए, ससानो यो तपाईँको घर जस्तो मन्दिर जस्तो भए त केही पनि हुँदैन रहेछ। अब यो सरकार पनि तपाईँ हामीले आउँदो 84 चुनावमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री राष्ट्र
हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। अनि आज चाहिँ विशेष गरी फेरि म किन उपस्थित भइसकेको छु भने होइन,
यहाँ उपस्थित हाम्रा चेलीहरू, म एउटा माइती जस्तो यहाँ अगाडि उभिएको छु। उहाँहरूलाई मेरो हामीमा जहिले तहिले सम्झना र सेवाहरू।
सेवारो सेवा।
आज यहाँ रामकुमारी दिदीले आफ्नो श्रीमान स्वर्गवास भए तापनि उहाँको आत्मा शान्ति होस् भनेर उहाँ जहाँ भए पनि जसरी भए पनि आफ्नो पिता पुर्खाहरूको कोखमा जाओस्। पहिले त के भन्थ्यो भने काठमाडौँमा पठाउँथ्यो, तर अहिले अब हामी धेरै यो खम्बु लिम्बूहरू यता यो भोजपुरतिर बस्दै गयौँ, तेह्रथुमतिर बस्दै गयौँ, ताप्लेजुङतिर बस्दै गयौँ र हाम्रा पिता पुर्खाहरू सबै पहिले त्यतै हुनाले जहाँ उहाँ हाम्रा पहिलेका
जयबहादुर राई।
जयबहादुर राई पहिले उहाँको के अरे बाउ बाजे पुर्खाहरू जहाँ खसी बिते स्वर्गवास भए, उहाँहरूकै काखमा छोराछोरीलाई आफ्नो श्रीमतीलाई आशीर्वाद दियोस् र उहाँले भोलि पर्सि यहाँ फेरि दिदी पछि पछि उसको समय आएर स्वर्ग जाँदा उहाँ चाहिँ बिहे चाहिँ नगरोस् है, कन्ने केटा भएर बसोस्।
कन्ने केटै हुनु पर्यो।
कन्ने केटा भएर बसोस्। हाम्रो दिदी पछि आउँदाखेरि त्यहाँ भए जब कसम होला म यहाँ अलिक धार्मिक काम पनि गर्छु दण्ड
बिहे गर्छन् भने गर्नु न, के भयो त अब 35 अब 30 वर्षहरू भन्दा पनि नागिसक्यो, बिहा गरिसक्यो।
त्यही त।
गरिसक्यो होला
अनि ठिकै छ, आफू आफै बस्ने बानी।
तर जेठी बुढी आउँदाखेरि चाहिँ खबरदार त्यहाँ
थाहा हुनु पर्यो त्यहाँ।
पहिलेदेखि आफै बस्ने बानी आफै बस्नुपर्छ नि है, अब के गर्नु आफू आफै नि।
भन्दै भन्दै र भन्दै तपाईँको कोही हाँसो कोही ठट्टा केही ख्याल, तपाईँ जयबहादुर तपाईँको आफ्नो बाउबाजेको कोखमा बसिदिनु होला र यहाँ बाँचेका छोराछोरी श्रीमतीहरूलाई राम्रो आशीर्वाद दिनुहोला। यताउति नजर नलागोस्, केटाकेटीहरू सबैलाई राम्रो होस् भन्दै उहाँले चाहिँ सहयोग 5000 दिनुभएको छ र यो चाहिँ सुम्निमा पारुहाङको लागि, सुम्निमा पारुहाङलाई मेरो तर्फ सेवाहरू सुम्निमा पारुहाङ भन्दै
सेवारो।
यही है
5000 जे छ जति छ
के गर्नु जति छ आफ्नो हैसियत
जति छ त्यति।
ठिकै छ,
अनुसारमा। अब
ल यता हाम्रो दिदीहरूले पनि केही भन्नुहुन्छ होला।
एक दुई पैसा अब के भन्नु नानी, अब म त त्यही हो। अब हामी अब हाम्रो स्थिति अनुसारले गर्नु पऱ्यो होइन। अनि त्यहाँदेखि अब धेरैले ठुकी नदी एउटाले ठुकी सुकी भन्छन्, यसो एक दुई पैसा यति थप भने पनि एउटा इँटै किन्नु आयो भने पनि भनेर हाम्रो चाहिँ अब मनमा भएको नि। अब हामी त यो 11
कहाँदेखि पो आउनुभएको तपाईँहरू त? 11। के को नाम भन्नुभयो
बङ्गला चोक।
ऊ श्रीमानको चाहिँ जयबहादुर हो,
तपाईँको?
स्वर्गीय
मेरो चाहिँ ऊ रामकुमारी राई।
रामकुमारी। दिदीको चाहिँ?
मेरो चाहिँ कान्छी राई, मेरो चाहिँ छ्यामा।
हजुर। ए
अनि अस्तिदेखि जाउँ भनेर कुरा गर्नुहुँदै थियो, अनि जाउँ न त त्यहाँ भेटिन्छ भनेर आज यसो हजुरहरूले पनि भेट्नु होइन, यसो आएको।
अब के भन्नु
किन यो चाहिँ सुम्निमा पारुहाङको लागि सहयोग गर्न मन लाग्यो? अलिकति यस विषयमा पनि बोलिदिनु भएको भए राम्रो हुने थियो।
होइन, अब के हामी त आउँदैन पनि कहाँ सर अब बोल्नु त अब के अब राम्रो होस् अब होइन। अब मर्नेहरूले पनि बाटो पाउन्, राम्रोमा बसुन्, बास पाउन्, अब हामीले पनि धर्म होस् भनेर सुम्निमा पारुहाङको लागि भनेर नि हजुर।
बास पाउँ
अब के भन्नु, अब भन्नु त आउँदैन मलाई पनि के।
आयो।
अनि के हजुर हजुर।
त्यति त आइहाल्यो।
ठिक छ, ठिक छ।
आयो।
हाम्रो मामा हुनुहुन्छ यस विषयमा अलिक बढी नै उहाँले चाहिँ सुरुवातीदेखि नै। मामा अब के कति कसो गर्दै हुनुहुन्छ? मेयर साहब युकेदेखि पनि आउनुभयो होइन, आर्थिकको विषयमा कति जति लाग्ने टोटल र कति जति हामीसँग कलेक्सन भयो यस विषयमा अलिकति बताइदिनु।
होइन, अब अहिले लगभग तपाईँको यहाँ मेरो के अरे हातबाट ब्याङ्कमा पसेको चाहिँ लगभग तपाईँको 5 करोड 28-29 लाख पुगिसक्यो होइन।
जति हजुर हजुर
तर जग्गा किन्दाखेरि तपाईँको लगभग 4 करोड 80-90 लाख सकियो होला।
सकियो,
अब त्यो रहेको त्यो 30-40 करोड 30-40 लाख कता होला होइन, त्यति होला। अब त्यो मध्ये पनि अब अहिले 9 कट्ठा जति चाहिँ जग्गा लिनु बाँकी छ।
बाँकी छ।
अब त्यो लिनको लागि चाहिँ अब आशा छ हामीलाई। अहिले अब जस्तै युके जानुभयो हाम्रो मेयर साहब, उहाँ युकेबाट चाहिँ पैसा आउँदैछ भन्ने आशा लागेको छ। हामी चाहिँ एकदम आशा भरोसामा छौँ, जति सक्दो छिटो आएर जग्गा लिइसकेपछि यसलाई चाहिँ त्यो जग्गा चाहिँ फेरि तपाईँको के भने त्यही सुम्निमा पारुहाङ प्रतिष्ठानकै नाममा हामीले गरिरहेको छ।
बाक्सौँ जग्गा।
अनि त्यो चाहिँ जति सक्दो छिटो आयो भने हामी त्यही प्रतिष्ठानमा हालेर त्यहाँबाट हामी काम सुरु गर्छौँ। सायद अब यो आउने पुस मङ्सिर पुसतिर सक्दो हामी छिटो कोसिस गर्नेछौँ भन्दै अब के भनेर अनि त्यसले गर्दाखेरि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो साह्रै त नहतारिनु। समय त लामो छ, तर समय लामो छ भन्दैमा हामीहरू त्यतिकै अल्झेर बसेर हुँदैन होइन।
हुँदैन। हजुर।
गर्छौँ भनेपछि गर्छौँ गर्छौँ, बनाएर छाड्छौँ भनेर बनाएर छाड्छौँ छाड्छौँ। अनि त्यसले गर्दाखेरि अब छिटै आयो भने हामी एकदम छिटो
जस्तै यो सुम्निमा पारुहाङको लागि आर्थिक सहयोग उठ्दैछ। अब मेयर साहबको कार्यकाल पनि धेरै छैन, तपाईँहरूले यो मेयर साहबको कार्यकालमै बनाउन सक्नुहुन्छ त मामा?
नसके पनि कन्टिन्यू त भइरहन्छ नि। जो सरकार आए पनि हामीलाई मतलब छैन नि, हामी जसरी बनाउँछौँ। यो त आफ्नो संस्थागत हो। यो चाहिँ के अरे तपाईँको
फेरि सानोतिनो पनि होइन, विश्वमा सबभन्दा ठुलो बनाउने योजना छ सुम्निमा पारुहाङ।
त्यो पनि अब अहिले सरकारले साह्रै अग्लो दिँदैन होला, र पनि 50 60 50 फिट कति हो र त्यसको मापदण्ड अनुसार बनाउनु पर्छ होइन, बनाउनु पर्छ। अब यो बनाउँदाखेरि यो तपाईँको कुनै सरकारको लगानी होइन, यो व्यक्तिगत लगानी हो। व्यक्तिगत दाजुभाइ दिदीबहिनीले आफ्नो बाउ बाजे मरेको नाममा, कसैको बर्थडेमा, कसैको छोराछोरीको नाममा यताउति बाट चाहिँ त्यो तपाईँ सहयोग आएको छ। त्यो सहयोग अनुसार अब हामी के अरे त्यो कार्य गर्ने हो, त्यसमा कुनै रोकटोक पनि हुँदैन होइन। अनि हामी यो कन्टिन्यू गर्दै जान्छौँ। यसको लगभग 4 वर्ष अवधि हो, 4 वर्षसम्म सक्छौँ भन्ने एउटा छ, तर त्योभन्दा बढ्ता पनि लाग्ला कि, तर जे होस् अब हेरौँ, अब समय आउँछ होइन। अब त्यसको यति नै लागत लाग्छ भनेर चाहिँ ग्यारेन्टी छैन, तर सक्दो चाहिँ हाम्रो कतिमा सकिन्छ। किनभने ठुलो उसमा अब के अरे यति पैसा लाग्छ भन्ने ग्यारेन्टी चाहिँ अहिले भएको छैन। कारण किनभने इन्जिनियरहरूले एकदम इन्जिनियरहरू हाम्रो दुईजना भान्जा छन्, उनीहरूले इन्जिनियर क्याम्पसको भान्जाहरू, उनीहरूले चाहिँ त्यसको कति खर्च लाग्छ भन्ने अब डिजाइनहरू, अब त्यो गेट कति लाग्छ, तल तपाईँको त्यो पार्कहरू कति लाग्छ, त्यसको इस्टिमेट गर्नु अलिक साह्रो पर्दो रहेछ।
डिजाइनहरू बनाउँदै
ठुलो मेगा भएपछि ससानो बाटो भए, ससानो पुल भए, ससानो यो तपाईँको घरहरू जस्तो मन्दिर जस्तो भए त केही पनि हुँदैन थियो, थोरैमा यसो यतिले हुन्छ भनिन्थ्यो होइन। अब त्यो त ठुलो मेगा पिक्चर मेगा ऊ भएपछि चाहिँ अब मेगा कन्स्ट्रक्सन भएपछि यसमा यति जान्छ भन्ने त छैन, तर आशा छ हामीलाई 15-20 लाख, 15-20 करोड त्यति 20-25
20-25 करोडको हाराहारी।
हाराहारी।
हाराहारीमा चाहिँ सक्छौँ भन्ने चाहिँ छ।
जस्तै तपाईँ निवर्तमान स्वतन्त्र नागरिक समाजको अध्यक्ष र पुरानो एउटा अभियन्ता हुनुहुन्छ तपाईँहरूको टिमको होइन, यो श्रमदानबाट लगायत केही बजेटबाट बनेका यो माया धरान साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीहरू चाहिँ के हुँदैछ, यो कहिलेदेखि सञ्चालन हुने हो मामा?
अब यो तपाईँको बेसार फ्याक्ट्रीको चाहिँ सामानहरू मेयर साहबले अब त्यहाँ गर्दै हुनुहुन्छ होइन। अब कहिले सञ्चालन हुन्छ त्यो मलाई थाहा भएन, तर पनि अब एकदम चापाचाप छ कामहरू। अब मेयर साहबलाई अब यो 30-32 वर्षसम्म भत्किएको धरान यसलाई सम्हाल्नै साह्रो परिरहेको छ। मेयर यता गर्छ उता गर्छ, यता खाल्टा उता खाल्टा, यो सबै हेर्दै जाँदा अनि अर्को कुरो के भने मेसिनहरू ल्याउँदाखेरि अब कुन साइजको होइन, कति क्षमता भएको, कति किलो कति तपाईँको किलो केजी अनुसारको अब साबुन बनाउने होइन, 500 केजी हो कि 300 केजी हो कि कति सामानको त्यो अनुसारको सामान हेर्नुपर्छ। अब त्यो हेर्दा पनि त्यसलाई टेन्डर लाउनु पर्ला होइन, अब टेन्डर हो कि बाँकी हो, बा मेयर साहबले ल दत्त दाइ त तपाईँ दिल्ली गएर आउनुहोस् भन्यो भने बा म दिल्ली जानु पर्ला कि त्यसको सामान हेर्न अर्डर गर्नुको लागि, अनि समन्वय गर्नु पऱ्यो।
अर्डर गर्नलाई।
त्यो ल्याउँदाखेरि राजस्व हुन्छ, हरेक हुन्छ। राजस्वतिर यो एकदमै यो सरकारी काममा यो आउने भित्रमा चाहिँ एकदम साह्रो छ, प्रक्रिया पुर्याउनु पर्छ। तर अब 100 किलो सुन छिर्दा त फेरि प्रक्रिया पुग्दैन, तर हामीलाई चाहिँ यता यस्तो काममा चाहिँ प्रक्रिया पुर्याउनु पर्छ भन्छ।
पुग्दैन।
अब के गर्ने, अब सरकार यस्तै छ। अब यो सरकार पनि तपाईँ हामीले आउँदो 84 चुनावमा चाहिँ प्रत्यक्ष प्रधानमन्त्री राष्ट्रपति के के छन् होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ। हामी नारा नै हाम्रो त्यही हो। अब आउनु दिनमा चाहिँ हाम्रो युद्ध नै भनेको प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो, राष्ट्रपति जनताले चुनेको हुनु पर्यो। सबै प्रायः जस्तो चाहिँ ठाउँमा कुन कुनमा जनताले चुन्नुपर्ने, जनताले चुनेर मात्रै अब यो देश बन्छ, नभए यस्तै प्रक्रियाले हुँदैन। अब हेर्नुहोस् त इन्डियामा मैले मेरो पहिले 74-72 सालमा मैले गाडी किनेँ, 74 सालमा मैले गाडी किनेँ। त्यो 74 सालमा गाडी किन्दाखेरि 9 लाख पर्दो रहेछ, 9 लाख 10 लाख पर्दो रहेछ त्यो गाडीलाई। यहाँ चाहिँ 30, 35, 40 लाख पर्छ।
लाख पर्छ।
अनि यो त एकदमै अत्याचार भयो। त्योभन्दा त बरु हाम्रो यहाँ नेपालमै विज्ञहरू छ नि होइन, के अरे यस्तो भनौँ गाडी बनाउने, मोटरसाइकल बनाउने विज्ञहरू छन्।
हो।
अब यतै हामीले यतै उत्पादन गरेर हाम्रो देशमा तामा खाम, त्यसै तामा खाम भनेको होइन, तामा खाम त्यसै भनेको होइन, सुनखानी सुनकोशी त्यसै भनेको होइन, तम्मर पनि तामै तामाले भरेर, तम्मरको अर्थ नै तामा मोर भन्ने हो, तर ऊ तम्मर चाहिँ पछि नाम बदली भयो। अब यो खुवालुङदेखि छुट्टिन्छ, सुन एकतिर छ, दुध एकतिर छ, अरुण एकतिर छ, ती यस्तो सबै हाम्रोमा धेरै छन्। अब यहाँ युरेनियम छ, कति युरेनियम विदेशमा मागिरहेछ। अब यस्तै यो के अरे हाम्रो देशमा भएको सामानलाई, यहाँको भएको चिजहरूलाई यही हामीले नै उत्पादन गरेर अब यत्रो बिजुलीहरू, पानीहरू छ हाम्रो देशमा, विश्वमा दोस्रो पानीको स्रोत धनी भनेर अब त्यही पानी चाहिँ बिजुली चाहिँ तपाईँ इन्डियामा लगेर इन्डियाले चाहिँ हामीलाई यहाँ बेचिरहेछ। अब त्यसले गर्दाखेरि अब यसको कसरी हुन्छ, अब यसलाई समन्वय गरेर संविधानलाई नै अलिकति परिमार्जन गरेर नयाँ खालको ढङ्गको र विकास खालको ढङ्गको चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यही हो।
हुन्छ, धन्यवाद मामा श्री, यता हाम्रो दिदीहरूलाई पनि धन्यवाद।
भर्खरै सहयोग आएको थियो होइन, अनि सहयोग थोरै 5000 जस्तो भनौँ न। उहाँको चाहिँ श्रीमान चाहिँ मृत्यु हुनुभएको पहिला, अनि उहाँको लागि सुख शान्तिको लागि आत्माले शान्ति पाओस् भन्नका लागि उहाँले चाहिँ सहयोग गर्नुभएको थियो होइन। अनि अब त्यो मूर्ति चाहिँ यस्तो ठुलो बनाउने होइन, निकै खर्च पनि लागत पनि निकै नै लाग्ने होइन। अब उहाँको बाद 2 वर्ष 3-4 वर्ष नै लाग्छ कि भन्ने पनि उहाँको अनुमान भनौँ न होइन, अनुमान रहेको छ होइन। अनि अब कति लाग्छ अब हेरौँ होइन, अब सक्सेस हुन्छ कि हुँदैन होइन। अब बजेट त दुःख सुख गर्दै यताउता गर्दै निकै भइसकेको छ, तर जग्गा किन्नु पर्यो, जग्गामा पनि निकै नै जान्छ होइन, स्पेस पनि निकै चाहियो होला होइन त्यो सुम्निमा पारुहाङको लागि। अनि जग्गा पनि सुम्निमा पारुहाङकै नाममा हुन्छ अरे है। अहिले भर्खर उहाँले जानकारी प्राप्त भएको भनौँ न, उहाँले भन्नुभएको। अनि अब साबुन हाम्रोमा यहाँ चाहिँ साबुन फ्याक्ट्री अनि बेसार फ्याक्ट्रीहरू उहाँले नै भनौँ न उहाँकै उयोमा बनाउनु भएको मेयर हर्क साम्पाङले होइन। अनि त्यसको लागि चाहिँ प्रक्रिया पुऱ्याउनलाई निकै कठिन कठिन रहेको उहाँले जानकारी गराउनु भयो होइन। अनि अब सुनको सेटिङ मिलाएर नेपाल भित्र्याउँदा चाहिँ केही चाहिएन होइन, नियम कानुन केही पनि चाहिँदैन। अब राम्रो काम गर्छु होइन, अब इमान्दारिताले गर्ने भन्दा चाहिँ प्रक्रिया सबै पुर्याउनु पर्ने अलिक उहाँहरूलाई कठिनै कठिनै भएको जानकारी प्राप्त भयो भनौँ न होइन। माथिबाट अलिकति अब के दबाब दियो होला के होला सायद, तर ढिलो चाँडो हुनु चाहिँ हुन्छ नै जहाँसम्म लाग्छ मलाई होइन। उहाँले बनाइसक्नु भएको छ। हिजो अस्ति मेरो अगाडिको अगाडिको भिडियोमा पनि तपाईँले देख्न सक्नुहुनेछ होइन। त्यहाँको चाहिँ बेसार फ्याक्ट्री मैले माथि पनि देखाएँ, भन्ज्याङदेखि उता गएर अनि साबुन फ्याक्ट्रीहरू बेसार फ्याक्ट्री देखाएको थिएँ तपाईँलाई होइन। तपाईँलाई त्यहाँ देख्नु पनि भयो होला भन्न चाहेँ होइन।
अनि अब राम्रो काम गर्छु भन्नेलाई चाहिँ अलिकति अब स्वतन्त्र अलिकति छैन होइन, नियम कानुन, अब त्यो कानुन पनि के के हो के के होइन, अब त्यस्तो हुन्छ, प्रक्रिया पुर्याउनु पर्ने, यो पुगेन त्यो पुगेन भने अब लामो प्रक्रियाहरू जहाँसम्म लाग्छ होला सायद होइन। अनि त्यही भएर उहाँलाई अलिकति सञ्चालन चाहिँ गर्नु भएको छैन अहिलेसम्म होइन। उहाँले बेसार फ्याक्ट्री साबुन फ्याक्ट्री खोलेको चाहिँ लगभग निकै नै भयो भनौँ न होइन, निकै निकै नै भएको होइन, लगभग लगभग एक वर्ष भयो कि अलि भएको छैन होइन। निकै पहिला नै उहाँले चाहिँ फ्याक्ट्री खोल्नु भएको थियो होइन। त्यो चाहिँ सञ्चालन चाहिँ अहिलेसम्म भएको छैन होइन। अलिअलि जुटाउँदै जुटाउँदै उहाँले चाहिँ बजेटहरू अलिअलि दुःख सुख गर्दै अनि बजेटहरू सङ्कलन गर्नमा चाहिँ अलिक मद्दत पुगेको छ होइन। अनि अब हेरौँ कति टाइम लाग्दो रहेछ। तपाईँहरूलाई अब तपाईँलाई थाहा नै भइ नै हाल्ने कुरा भयो होइन। सुम्निमा पारुहाङको अब भव्य कन्सर्ट पनि हुँदैछ होइन, माथि रङ्गशालामा हुँदैछ। तपाईँहरू आएर सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु होइन। अब थोरै थोरै पैसाले नै धेरै हुने हो होइन। थोपा थोपा पानीले नै नदी बने जस्तै, समुद्र बने जस्तै होइन। समुद्र पनि एउटै गएको होइन होइन, सारा संसार यहाँदेखि कति कति नदीहरू मिसिएर समुद्र बने जस्तै उहाँले पनि थोरै थोरै गरेर उहाँले श्रमदान यतिसम्म गर्नुभएको छ कि अब फेरि पनि छिटो छिटो नै हङकङ पनि जाँदै हुनुहुन्छ, युके जानुभयो र त्यताबाट लिएर आउनुभएको त्यो पनि श्रमदानै हो आफूले सोच्यो भने होइन। उहाँ घुम्नलाई चाहिँ गएको होइन, श्रमदान गर्नलाई नै गएको। यदि गयो भने त पैसा आउने हो होइन। पैसा आउनका लागि उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि एकदमै जुटाइराख्नु भएको छ र अनि उहाँहरूले चाहिँ अब हुन्छ नि उता जाने, अब अहिले चाहिँ अब फेरि पनि अब हङकङ जाँदै हुनुहुन्छ उहाँ होइन। अब त्यो पनि श्रमदानै भनौँ होइन। अब पैसा उता गए बापत पैसा ल्याउनलाई चाहिँ जे पनि जुटाउनलाई श्रमदानै भनिन्छ भनौँ न होइन। उहाँ चाहिँ फेरि श्रमदानको लागि फेरि जानको लागि रेडी हुनुभएको छ। अलिक केही समयपछि उहाँ हङकङ पनि जानुहुन्छ होइन। युके अगाडि जानुभयो, तपाईँले कति थाहा पाउनुभयो होला होइन। उहाँ जानुभयो, श्रमदानै भनौँ होइन, श्रमदान जानुभयो भनौँ न। अनि आजको चाहिँ कस्तो के लाग्छ तपाईँहरूले होइन, सल्लाह सुझाव अनि कमेन्ट गर्न नभुल्नु होला है त। आजलाई बाई बाई।